आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बनेको आचरसंहिता भोजपुरमा कार्यान्वयन गर्ने प्रतिबद्धता गरिएको छ। जिल्ला आचरसंहिता अनुगमन समितिले भोजपुरले शनिबार निर्वाचन आचरसंहिताको विषयमा गरेको अन्तर्क्रियाका सहभागी उम्मेद्वार तथा राजनैतिक दलका प्रतिनिधिहरूले निर्वाचन आयोगबाट जारी आचरसंहिता पालना गर्ने प्रतिबद्धता गरेका हुन्। शान्तिपूर्ण, निष्पक्ष र उत्साहजनक सहभागितामा निर्वाचन सम्पन्न गराउन सबै दलको दायित्व भएकाले मतदाता शिक्षा र आचरसंहिताको कार्यान्वयन प्रभावकारी हुनुपर्ने न्यायाधीश तथा मुख्य निर्वाचन अधिकृत नारायण प्रसाद दाहालले बताउनुभयो। भोजपुरमा आचरसंहिताको पूर्ण पालनाका लागि सबै पक्ष जिम्मेवार बन्न पनि उहाँले कार्यक्रमका सहभागी सबै पक्षलाई आग्रह समेत गर्नुभयो। उहाँले आयोगबाट जारी आचरसंहिता उल्लङ्घन भएको खबरदारी गर्न र सम्बन्धित ठाउँमा समयमा नै जानकारी गराउन समेत सबैलाई अनुरोध गर्नुभयो। जिल्ला प्रमुख अधिकारी राजन पौडेलले निष्पक्ष, स्वतन्त्र र भयरहित शान्तिपूर्ण वातावरणमा मतदाताले निर्वाचनमा भाग लिन पाउने वातावरणले मात्र लोकतन्त्र बलियो हुने भएकाले जिल्लामा यस्तो वातावरण सबै पक्षले बनाउन जरुरी रहेको बताए। अनुसन्धानका लागि निर्वाचन आचरसंहिता बनेको बताउँदै प्रमुख जिल्ला अधिकारी पौडेलले दलहरूबीचको आग्रह, पूर्वाग्रह र निर्वाचन खर्चका लागि समेत आचरसंहिताले सहयोग गरेको बताउनुभयो। सो क्रममा निर्वाचन कार्यालय भोजपुरका प्रमुख डिकेन्द्र प्रसाद सुवेदीले निर्वाचन आचरसंहिता लागू हुने निकायहरू, अपनाउनु पर्ने बुँदाहरू लगायतका विषयमा सहभागीहरूलाई जानकारी गराएका थिए। अन्तर्क्रियामा सहभागी उम्मेद्वार, राजनीतिक दलका प्रतिनिधि, सुरक्षा प्रमुख, उद्योग वाणिज्य सङ्घ, नागरिक समाज र पत्रकारहरूको प्रतिनिधिले निर्वाचन आचार संहिताका विषयमा व्यवस्था, सुरक्षा, तयारी तथा दलहरूले आपसमा समन्वय र सहकार्यका लागि भूमिका खेल्नुपर्ने लगायतका विषयवस्तुहरू प्रस्तुत भएका थिए। भोजपुरमा आगामी निर्वाचनका लागि 12 राजनैतिक दलका 12 उम्मेद्वार प्रतिस्पर्धामा हुनुहुन्छ।